गाह्रो भयो नि त मलाई त। अब जे होस् त्यो केटालाई यस्तो नभन उस्तो नभन, हामीले तँलाई यसरी छुटाउनु लागेको छ भनेर नभन भन्नुभएको थियो। अनि तैँले त्यो केटालाई भन्यो भने हाम्रो मर्या मुख हेर्छस् यस्तो उस्तो भनेर करकाप गराएपछि अनि मैले पनि भन्ने कुरो त आएन नि त।
हजुर,
जे होस् आफ्नो बाउआमा हो, सबै आफन्त हो, माया लाग्छ उतापट्टिको नि। अनि उहाँहरूले यस्तो भनेपछि अनि मैले उहाँलाई के भनेन, म बजार जान्छु लुगासुगा लिएर आउँछु भनेर त्यसरी हिँडेको। अब जे भयो नि त्यस्तो त छोरा चाहिन्छ भन्ने पनि छैन, छोरी चाहिन्छ भन्ने पनि छैन, अब जे हुन्छ हुन्छ।
तपाईँको चाहिँ के छ मनमा, छातीमा हात राखेर निर्धक्क साथ भनिदिनुहोस् तपाईँलाई होइन, छोरा या छोरी पहिलो सन्तान?
अब छोरा भए पनि छोरी भए पनि ईश्वरको वरदान भन्छन् होइन। अब जे हुन्छ त्यसैमा हामी खुसी हुन्छौँ।
हजुर।
छोरा
बोलायो कि कसो त्यही परेलीको झिम्काइले, हे त्यही परेलीको झिम्काइले। माया गाढा बस्यो, माया गाढा बस्यो, माया गाढा बस्यो, माया गाढा बस्यो।
लान्छौ तिमी लाको र खाको, लान्छौ तिमी लाको र खाको, छोडी जान्छौ जोडेको जे भएको, सेतो वस्त्र चामल हो एक मानु, मरेसँगै के रहेछ लैजानु। सेतो वस्त्र चामल हो एक मानु, मरेसँगै के रहेछ लैजानु।
दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले दुईजना विशेष अतिथिलाई लिएर उपस्थित भएका छौँ। पक्कै पनि पूजा र प्रदीपको यो जोडीलाई लिएर, उदाहरणीय जोडीलाई लिएर उपस्थित भएका छौँ। पूजा र प्रदीप भन्ने बित्तिकै तपाईँहरूले फिल्मको नायक र नायिकालाई सम्झिनुहुन्छ होला, तर उहाँहरूभन्दा कमी हुनुहुन्न। फिल्मको जुन नायक र नायिका हुनुहुन्थ्यो उहाँहरूभन्दा कमी हुनुहुन्न। यो उदाहरणीय जोडी तपाईँले देखिसक्नु भएको छ दृश्यमा। यो पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएको छ। शारीरिक रूपमा अशक्त भएर पनि कलाकारिता जीवनबाट माथि उठ्दै हुनुहुन्छ। उहाँकालाई साथ दिनुहुने जीवन सङ्गिनी पनि हुनुहुन्छ। बिचमा केही उतार चढावहरू आएका थिए अरे उहाँहरूको जीवनमा। यो कुराहरूलाई विशेष कोट्याउनेछौँ र उहाँहरूको कसरी अहिले अगाडि बढिरहेको छ दिनहरू, अनि उहाँले खेल्नुभएको सर्ट मुभी पनि तपाईँहरूले निकै रुचाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। पूजा र प्रदिप पाठकको जोडीलाई लिएर उपस्थित भएको छु। दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
के छ व्यस्तता? निकै व्यस्त देखिनु भएको छ तपाईँको जुन चाहिँ सर्ट मुभी भाइरल भइसकेपछि होइन, तपाईँहरूको इन्टरभ्यूहरू पनि आइरहेको छ एकपछि अर्को। अहिलेको व्यस्तता चाहिँ के भन्छ खासमा? भोलि तपाईँहरू सुटिङमा पनि जाँदै हुनुहुन्छ, यो बारेमा पनि खुलाइदिनुहोस् दर्शक श्रोताको लागि।
हजुर, अहिले इन्टरभ्यू आइरहेको छ, चलिरहेको छ होइन, दिँदैछु, व्यस्तता भन्नु पऱ्यो होइन।
हजुर
सर्ट मुभी पनि आएको छ, सर्ट मुभी पनि दर्शकहरूले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ होइन, माया गर्नुभएको छ। अझ आगामी दिनहरूमा योभन्दा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
हजुर, पक्कै पनि जो चाहिँ सपाङ्ग छन् समाजमा, सपाङ्ग भएर पनि समाजदेखि हार खाएर, जिन्दगीदेखि हार खाएर उहाँहरू चाहिँ निकै टाढा जान खोजिराख्नु भएको छ। उहाँहरूको लागि एउटा उदाहरण बनेर देखाउनु भएको छ। आफूलाई शारीरिक रूपमा अशक्त भए पनि सपाङ्गले होइन गर्नेभन्दा बढी कामहरू गर्नुभएको छ होइन। कस्तो लाग्छ आफूलाई चाहिँ अहिले पछिल्लो समय तपाईँको नाम यत्रतत्र छरिएको छ, दर्शक श्रोताले रुचाइदिनु भएको छ र देश विदेशबाट सहयोग गर्न आतुर हुनुहुन्छ आम भगवान रूपी दर्शक श्रोताहरू, आफूलाई चाहिँ कस्तो लाग्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको सल्लाह होइन, सहयोगले चाहिँ मेरो जिन्दगीमा नयाँ आयाम थपिन्छ भन्ने महसुस गरेको छु।
हजुर, पक्कै पनि यो तपाईँको जन्मजात यस्तो हो कि कस्तो हो, यो पनि बताइदिनुहोस् अलिकति।
मेरो जन्मजातै यस्तै हो, शारीरिक रूपमा अपाङ्गता। हजुर,
भनेपछि चाहिँ कति वर्षमा थाहा भयो कि तपाईँ चाहिँ यस्तो हुनुभएको थियो भनेर?
मलाई त अब जे होस् अलिकति बोल्न सक्ने होइन, हिँड्न सक्ने जस्तो भएपछि चाहिँ म शारीरिक रूपमा यस्तो रहेछु भन्ने थाहा भयो।
हजुर, तपाईँको चाहिँ पूजा होइन नाम वास्तवमै जति नाम सुन्दर छ त्यतिकै मुहार पनि सुन्दर छ, सोच विचार राम्रो छ होइन। उहाँसँगको पहिलो भेट अनि तपाईँहरूको जुन कसरी सुरु भएको थियो प्रेम कहानी चाहिँ अलिकति बताइदिनुहोस् न।
हाम्रो रङ नम्बरबाट सुरु भएको थियो प्रेम कहानी। अनि उताबाट रङ नम्बर आयो पहिला सुरु। अनि
भनेपछि उहाँले रङ नम्बर, तपाईँले रङ नम्बर डायल गर्नुभयो।
हजुर, मैले रङ नम्बर डायल गरेँ।
हजुर।
अनि रङ नम्बर डायल गरिसकेपछि हाम्रो त्यस्तै 3-4 महिना चाहिँ गफ भयो। अनि गफ भइसकेपछि अब होइन, अब उनले चाहिँ अब पूजा, म पूजा बोलेको भनिन् होइन। अनि तपाईँ रङ नम्बर डायल गरेर होइन किन गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुरो चाहिँ उनले राखिन् होइन।
अनि अब हामी अब अनर्थ लिन्नौँ भनेदेखि हामी एउटा असल साथी बन्न सक्छौँ नि त भनेर गरेको भने मैले। अनि त्यसपछि बिचमा गफ गर्दा गर्दै जाँदाखेरि माया प्रेम बस्यो होइन। अनि त्यसको 3-4 महिनामा बिहे पनि भयो।
4 महिनामा बिहे भयो।
हजुर।
भनेपछि तपाईँले चाहिँ कसलाई गर्नुभएको थियो खासमा फोन, कसलाई गर्नुभएको थियो, के को लागि गर्नुभएको थियो?
खासमा मैले यसो मोबाइल खेलाउँदै जाँदाखेरि रङ नम्बर डायल भयो होइन। मोबाइल चलाउँदा चलाउँदै नम्बरहरू उ गर्दा बनाउँदै बनाउँदाखेरि होइन, अनि त्यसरी फ्याट्ट लागिहाल्यो क्या फोन, त्यसरी नै भयो।
भनेपछि अनि जसरी रङ नम्बर भनेर थाहा पनि थियो आफूलाई, देखेको थिएन, भेटेको थिएन, कसरी भयो सुरु चाहिँ भयो क्या? अब हुन्छ नि देखेर त अब मान्छेले 3-4 वर्ष भएर त माया प्रेम होइन विवाहमा परिणत हुनलाई एकदम धेरै समय लाग्छ, मनलाई शङ्का उपशङ्का डर लाग्छ होइन, विभिन्न शङ्का उपशङ्का चुनौतीहरू हुन्छ। तपाईँले चाहिँ कसरी त्यो विश्वासको पात्र बनेर जानुभयो एकअर्कामा?
अब उहाँको बोली पनि राम्रो थियो, उहाँले कुनै कुरा लुकाउनु भएको थिएन। म जन्मजात यस्तो अपाङ्ग छु, अब तिमीलाई हेर्दाखेरि नराम्रो लाग्ला, यस्तो गर्छौ भनेदेखि अब हामी साथी मात्र बस्छौँ भने, अनि मैले जे होस् तपाईँ जे जस्तो सुकै भए पनि म अपनाउँछु, यो अपाङ्ग सपाङ्ग भएर केही हुन्न भने मैले। अनि त्यसै कारणले हो।
भनेपछि तपाईँहरूले जुन परिवारको अनुमतिमा विवाह गर्नुभयो या चाहिँ आफै भागेर गर्नुभयो?
भागेर बिहे गऱ्यो हामीले।
भागेर गर्नुभयो।
हजुर।
र बिचमा तपाईँहरूको बिचमा जुन फाटो पनि आएको थियो, लगभग 1-1.5 महिना जति तपाईँहरू छुटिनु भएको थियो, छुटाउनु भयो बाध्यताले, परिस्थितिले या कसरी छुट्टिनु भयो चाहिँ फेरि अहिले एक हुनुभएको छ, एकदम धेरै दर्शक श्रोताहरू खुसी हुनुभएको छ। के थियो त्यो खासमा कहानी चाहिँ? हामी यता राजापट्टिबाटै जान्छौँ, यो कार्यक्रमको राजा भन्छु म।
हजुर। हाम्रो चाहिँ के भयो भने अब पहिला बिहे हाम्रो 2074 साल वैशाख 6 गते उनी आइन्। अनि उनलाई अनि बिचमा राखेर होइन, म त अवस्था यस्तो छ, मैले फोनमा पनि तिमीलाई भनेको हो होइन, अहिले तिमीसँग इच्छा छैन भनेदेखि हामी सरसम्मानका साथ तिम्रो आफन्तका हामी जिम्मा लाउँछौँ भन्ने कुरो गरिसकेपछि मेरो मनबाट मनले माया लागेको हो, म तपाईँलाई जे जस्तो भए पनि स्वीकार्छु भनेर आइसकेपछि तपाईँलाई छोड्दिनँ, म तपाईँलाई स्वीकार्छु, मलाई अब सिन्दुर पोते गरे हुन्छ भनिसकेपछि अनि उनलाई हामीले 74 साल वैशाख 9 गते सिन्दुर पोते पनि गरियो है। अनि त्यस बिचमा ससुरालीमा गफ पनि भयो। गफ पनि भइसकेपछि अब उहाँहरूले पनि थाहा पाउनु भयो नि त यस्तो केटो भनिसकेपछि होइन, थाहा पाउनुभयो। अनि थाहा पाउँदा उहाँहरूले के भन्नुभयो भने अब हाम्रो छोरीले मन पराएर गइसकेपछि होइन, अब उसको इच्छाले गइसकेपछि हामी तपाईँबाट हामी छुटाउँदैनौँ, एकचोटि आउनु पर्यो ससुराली जसरी हुन्छ छोरीले लिएर आउनु पर्यो भनिसकेपछि हामी 2075 साल वैशाखमा गयौँ है।
हजुर।
यो गए वैशाखमा ससुराली गयौँ। ससुराली जाँदा अनि उहाँहरूले राम्रै गर्नुभयो होइन, राम्रै गर्नुभयो। अनि उहाँहरूले आफन्तहरूलाई बोलाएर उहाँहरूको आफन्तहरूलाई चाहिँ राखेर अनि टिकाटाला गर्नुभयो। अनि भन्नुभयो अब हामीले यस्तो ज्वाइँबाट छुटाउनु पऱ्यो भनेदेखि आफ्नो छोरीले अब इच्छाले गइसकेपछि ऊ हाँसी खुसी छ होइन, हाँसी खुसी भएर उसले मन पराएर गइसकेपछि हामीले छुटाउनु पऱ्यो भने हामीलाई सात गाई मारी हत्या पाप लाग्छ, हामी छुटाउँदैनौँ भन्नुभयो होइन। अनि त्यसका साथ अनि राम्रोसँग फेरि अनि हामी ससुरालीबाट आइयो।
हजुर।
अनि ससुरालीबाट आइसकेपछि त अब राम्रो गरिसकेपछि त दसैँमा त ससुराली त टिको लाउन जानु पऱ्यो।
हो।
अनि ससुरालीमा टिको लाउन गइयो। मेरो मामा घर पनि उतै हेटौँडामा, मेरो अनि फुपूको घर पनि उतै हेटौँडामा छ होइन।
हजुर। हजुर।
अनि दसैँ उतै मानियो, तिहार पनि हामीले उतै मान्यौँ। म चाहिँ मामा घर गएँ।
हजुर।
अनि उनलाई चाहिँ भाइहरू उनको दुईवटा भाइहरूलाई टिको लाऊ नि त, अब टिको लगाइसकेपछि अनि हामी सँगै घर जाउँला भनेर अनि उनलाई चाहिँ उनको माइतमा छोडिदिएँ।
हजुर।
अनि म उता मामा घर गएँ।
हजुर।
अनि मामा घर गइसकेपछि अनि त्यो बिचमा चाहिँ अनि उहाँहरूको आफन्त पूजाको आफन्तले चाहिँ अब यस्तो केटो छ होइन, अब यस्तो केटोले अब तेरो भविष्य कसरी चल्छ होइन, त आफैले बोकेर हिँड्नुपर्ने, अब तैँले स्याहार सुसार गर्नुपर्ने होइन, त भोलि बिरामी होलिस् होइन, कसरी यसले उसले उपचार गर्न सक्छ, ऊ आफ्नो अवस्थै उसको त ठिक छैन होइन, अनि तँलाई त भविष्यमा त तँलाई त ठुलो चोट पर्छ, अब तैँले त्यो केटो त्याग्नुपर्छ, यदि त्यो केटोसँग गइस् भनेदेखि हामी माइती भनेर फर्केर आउनु पर्दैन भन्ने खालका कुराहरू भए।
हजुर। हजुर।
अनि त्यसरी उसलाई कार्तिकको 25 गते मबाट छुटाइदिएँ।
हजुर।
अब बाँकी कुरो अब बिचमा चलखेल के कति भयो त अब पूजाकै मुखार बिन्दुबाट जाओस् न।
हजुर। भनेपछि जबरजस्ती तपाईँबाट उहाँलाई खोसेर लानुभयो, के रह्यो खासमा वास्तविकता अलिकति छोटकरीमा बताइदिनुहोस्।
हजुर।
तपाईँ यति धेरै माया गर्नुभएको थियो आफ्नो श्रीमान भनेर उहाँलाई सिउँदोदेखि लिएर होइन मनमुटमा सजाइसक्नु भएको थियो। खासमा तपाईँलाई उहाँबाट टाढा हुनको लागि परिवारले बाध्य पार्यो या तपाईँ आफै चाहिँ छुटेर जानुभयो?
मलाई उतापट्टिबाट बाध्य बनाउनु भयो, अब त यस्तो केटासँग जानुभयो आफ्नो माइती त्याग्नु पर्यो, अब हामी तेरो लागि मर्छौँ त हाम्रो लागि मरिस् पनि भन्नुभयो। अनि जे होस् अब तँ त्यो केटासँग गयो भने तैँले उतो सबै गर्नुपर्ने, सासू ससुरा सधैँ बाँचिरहँदैनन्, जेठ जेठाजुहरूले नि हेर्दैनन्, पछि दुःख पाउनु तैँले हो। अनि यो केटालाई जहाँ जाँदा पनि तैँले बोकेर हिँड्नुपर्छ, तँलाई गाह्रो हुन्छ, यो केटासँग तेरो भविष्य बित्दैन भनेर उहाँहरूले अनि करकाप लाएर छुटाउनु भयो।
उहाँले बिचमा करकाप लाउनु भयो, तपाईँलाई प्रेसर दिनुभयो होइन?
हजुर।
अनि भनेपछि म छुट्टिँदिनँ भनेर तपाईँले भन्नुभयो होला होइन?
अब त्यो भन्न नि अलिक गाह्रो भयो, सबैजना जता जाँदा नि म मेरो अघि पछि थियो, त्यो भन्न नि गाह्रो भयो मलाई। अनि त्यसरी म अब उहाँसँग जान्न भनेर भनेँ मैले।
भनेपछि तपाईँ चाहिँ छुट्टिने बेलामा चाहिँ खासमा के भएको थियो? उहाँ चाहिँ जबरजस्ती जानुभयो, जान्छु भनेर जान्नुभयो, के भन्नुभयो?
छुट्टिने बेलामा चाहिँ अनि मेरो मामा घर आइन् होइन। अब उहाँको माइती पक्षले के कुरा गर्नुभएको छ भने हामी कहाँबाट यहीँबाट लुक्दाखेरि चाहिँ नि शङ्का हुन्छ होइन, हामीलाई अप्ठ्यारो हुन्छ, त केटाको मामा घर जा होइन, केटाको मामा घर गर अनि केटालाई अनि यताउता कुरा देखाएर अनि त हाम्रो सम्पर्कमा आउनुपर्छ भनेर माइती पक्षले भन्नुभएको छ।
हजुर।
अनि त्यसपछि ऊ चाहिँ अनि कार्तिकको 24 गते मेरो मामा घर आइन्। अनि मेरो मामा घर आइसक्यो एक्लै, अब एक्लै आएको होइन।
सँगै आउनु भएको थियो कि एक्लै आउनुभयो? हजुर।
अनि मेरो मामा छोराको बाइक थियो, उसले आउने म आउँछु, मलाई अब भाइको बाइक लिन पठाउनु न भनिसकेपछि अनि मेरो भाइ गयो लिन, मामाको छोरोले गएर अनि उनलाई लिएर आयो। अनि लिएर आइसकेपछि अनि भोलिपल्ट बिहान अनि मलाई नुहाइधुवाइ गरिदिन्।
हजुर।
नुहाइधुवाइ गरिदिइसकेपछि अब अनि नुहाइधुवाइ गरेर म मेरो चाहिँ कपडाहरू छैन, एक दुई जोर कपडाहरू मलाई आवश्यक छ होइन, म चाहिँ बजार गएर एक दुई जोर कपडा किनेर लिएर आउँछु है भनेर त्यसरी गइन् क्या। अब विश्वास दिलाइन्, अब विश्वास नगरौँ कसरी होइन, अब विश्वास नगरे संसारै चल्दैन भने जस्तो होइन।
हजुर।
अब त्यत्रो अब यस्तो घात गर्छिन् होला जस्तो लागेको थिएन।
हजुर।
अब लौ नि त लौ, अब जाऊ नि त जाऊ, अब एक दुई जोर कपडा किनेर लिएर आऊ नि त भनेर अनि पठाएँ, त्यसरी हिँडिन्।
सिधा सादो रूपमा होइन, तपाईँले त माया गर्नुभएको थियो, तपाईँले यसरी घात गरेर त जान मिल्थेन होला नि, डाइरेक्ट भनेर मलाई यस्तो यस्तो म जान्छु ल भनेर अब त्यो पनि भन्न सकेर उहाँलाई अनुमति दिएर पनि त जानु सक्दैन, किन भाग्नै त्यसरी ढाँटेरै जानुपर्ने अवस्था चाहिँ के थियो खासमा?
अब त्यो भन्दा नि गाह्रो भयो नि त मलाई त। अब जे होस् त्यो केटालाई यस्तो नभन उस्तो नभन, हामीले तँलाई यसरी छुटाउनु लागेको छ भनेर नभन भन्नुभएको थियो। अनि तैँले त्यो केटालाई भन्यो भने हाम्रो मर्या मुख हेर्छस् यस्तो उस्तो भनेर करकाप गराएपछि अनि मैले पनि भन्ने कुरो त आएन नि त।
हजुर।
जे होस् आफ्नो बाउआमा हो, सबै आफन्त हो, माया लाग्छ उतापट्टिको नि। अनि उहाँहरूले यस्तो भनेपछि अनि मैले उहाँलाई के भनेँ, म बजार जान्छु लुगासुगा लिएर आउँछु भनेर त्यसरी हिँडेको।
भनेपछि तपाईँलाई उहाँलाई छोडेर जाने बेलामा कुनै त्यस्तो आँसु सासु रुनु भएन, दुःख लागेन? किनभने आफूलाई माया गरेको मान्छे, आफ्नो मुटुमा सजाएको मान्छे,
दुःख त हजुर मैले त माया गरेको छु, मलाई दुःख त लाग्छ नि, जे होस् आफूले मन पराएको मान्छे माया गर्छु धेरै गर्छु, त्यस्तो मान्छेलाई छोड्दाखेरि त दुःख लागिहाल्छ नि जसरी।
आँसु चाहिँ आयो कि आएन त्यति बेला तपाईँ जति बेला उहाँलाई एक्लो बनाएर जाँदै हुनुहुन्थ्यो माइतीपति?
हजुर आयो नि आँसु त आउँछ नि।
रुनुभयो।
हजुर।
भनेपछि वास्तवमै काली लाग्दो प्रेम कथा यो होइन? फेरि पनि भगवान्ले एक बनाइदिनु भएको छ, अब चाहिँ कहिले पनि नछुटिनु होला। आम दर्शक श्रोताको यो आशीर्वाद हो तपाईँहरूलाई चाहिँ उहाँहरूले जोडीको रूपमा हेरिराख्नुहुन्छ नमरुन्जेलसम्म होइन? त्यति बेला तपाईँलाई कस्तो लाग्यो खासमा? चाहिँ एकदम धेरै होइन आफू अशक्त भएर पनि छोडेर गई या के के भनेर मनमा धेरै पिरोलो भयो होला, रुनु भयो होला त्यति बेला होइन? किनभने मान्छेको जिन्दगी न हो होइन, दुःख सुख त आफ्नो आफ्नै हुन्छ, त्यही पनि त्यति बेलाको अलिकति पललाई सम्झिदिनुहोस्।
म त्यति बेलाको पललाई त अहिले कसरी यहाँ बयान गर्न सक्छु होला र है। त्यत्रो घात भयो होइन, पीडा होइन, त्यस्तो पीडालाई मैले अहिले यहाँ पोखेर पनि मेटिँदैन होला, त्यस्तो घात भयो क्या मलाई।
हजुर। हजुर।
त्यस्तो गर्दाखेरि म पुरा भावविह्वल भएको थिएँ त्यतिखेर, कति छाक खानै पनि नखाइकन पानीको भरमा पनि बसेँ।
हजुर। भनेपछि बिचमा तपाईँहरूको सम्पर्क कसरी सुरु भयो फेरि?
अनि अब हाम्रो सम्पर्क चाहिँ अब
छुटिसक्नु भएको थियो एकपटक होइन, परिवारले छुट्याइसकेको थियो, फेरि सम्पर्कमा कसरी आउनु र उहाँ फर्केर आउने वातावरण चाहिँ कसरी बन्यो? कति समयपछि आइन् उनी तपाईँको माझमा?
लगभग डेढ महिनापछि आइन्।
1.5 महिनापछि।
अब जस्तै अब मैले इन्टरभ्यूहरू दिएँ होइन, अनि इन्टरभ्यू मेरो सर्ट मुभीहरू हेरेर पनि उसलाई अब अलिकति चित्त दुखेछ होइन, ऊ होइन, म उसले त चाहेर छोडेको होइन भनिहालिन् होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो सम्पर्क हुन थाल्यो।
हजुर।
सम्पर्क हुन थालिसकेपछि अनि ऊ चाहिँ मामा घर जान्छु भनेर अनि भागेर अनि मसँग भेट्न आइपुगिन्।
भनेपछि सबैभन्दा ठुलो कुरो परिवारभन्दा पनि होइन आफ्नो श्रीमान रहेछ, यहाँबाट प्रमाणित भएको छ। तपाईँ चाहिँ खासमा छुटिसकेको मान्छे के कुराले चाहिँ फेरि उहाँप्रति आकर्षित हुनुभयो? के कुराले चाहिँ तपाईँलाई होइन छोयो, उहाँलाई उहाँप्रति माया पलाएर गयो?
उहाँलाई त जे होस् मलाई त छोड्नु थिएन, छोड्न मन पनि लाग्यो होइन, करकापमा छुटाउनु भयो। अब जे होस् मैले अब यस्तो गरेर छोडिएँ, अब जे होस् पछि म उतै जान्छु भन्ने सोच भइरहेको थियो भित्रभित्र। अब मम्मी बाबाहरूले त यस्तो भन्नुभएको छ, सबैजनाले यस्तो गरिस् छोडिस् भने हामीलाई त्याग्नुपर्छ भन्नुभयो। त्यस कारणले मैले अब उहाँलाई छोड्छु, अब जे होस् पछि सम्पर्क गरेर उहाँबाट जान्छु भन्ने सोच गराएँ। अनि त्यसपछि छोडेको अलि दिन त नरमाइलो आइहाल्छ, दुःख हुन्छ, जे होस् आफूले मन पराएको मान्छे छोड्दाखेरि। अनि त्यस्तै गरेर अनि पछि उताबाट सम्पर्क भयो, उहाँले पनि म्यासेज पठाउनु पनि गर्नुभयो। त्यसै कारणले फेरि हामी कुराकानी गऱ्यौँ ओऱ्यौँ। अनि उहाँले अनि रुनी ओर्नी गर्नुभयो फोन गर्दा नि, म नि रोएँ, नरमाइलो त लाग्छ नि जे भयो नि। अनि त्यसपछि तपाईँ चिन्ता नगर्नु, म आउँछु, यहाँ घरको पनि वातावरण मिलाउँछु, अब उहाँहरूलाई नि यहाँ म बस्छु जस्तो गरेर विश्वास दिलाएर आउँछु भनेर गरेँ। अनि त्यस्तै विश्वास दिलाएपछि म मामु घर जान्छु भनेर अनि यता आएँ।
मान्छे त्यहाँ घर परिवारलाई त्यागेर चाहिँ तपाईँ भागेर आउनुभयो।
हजुर,
भनेपछि अहिले घर परिवारसँग सम्पर्क छ कि छैन?
आएको दिनमा कल भएको थियो, मम्मीले गर्नुभएको थियो। अनि मम्मी म त यहाँ आएछु भने, अनि मम्मीले नजानु गइहालिस्, अब उताबाट नि हेला नगर्नु, राम्रो गरेर राख्नु, अब राम्रो गरेर खा भन्नुभयो मम्मीले। अनि पछिपल्ट
बिचमा त्यस्तो झगडा सगडा केही भएको थिएन तपाईँहरू छुट्टिने बेलामा?
हजुर के त्यस्तो के भएको थिएन झगडा सगडा।
भनेपछि तपाईँहरू छुटिसकेपछि 1-1.5 महिनापछि भेट हुँदा सुरुमा चाहिँ के भयो, कस्तो थियो त्यहाँको अवस्था? दुवैजना एक अर्का आफ्नो आलिङ्गनमा बाँधेर रुनुभयो कि कस्तो भयो भेट हुँदाखेरि, कसरी भेट भएको थियो?
अब त्यस्तो कहिले छुट्याएको थिएन हामी। अब जे होस् बिहे भएको त 17 महिना भएको थियो, त्यो बेला पनि हामी कतै गएर छुटेको पनि छैन। जे होस् नरमाइलो लाग्छ, भेटेपछि रुन आइहाल्छ। जे होस् रोयौँ हामी दुवैजना, नरमाइलो लाग्यो, दिदीहरूलाई पनि नरमाइलो लाग्यो। त्यस्तो अब बुहारीले यति माया गर्थिन् भाइलाई किन छोडिन् भन्ने त सबैलाई भयो नि त।
हजुर,
अब त्यस्तो माया गर्ने, उहाँलाई स्याहार सुसार गर्ने, उहाँलाई नुहाइ धुवाइ गर्ने सबै गर्थेँ। त्यो छोड्दा नि नरमाइलो लाग्यो, भेट्दाखेरि धेरै नरमाइलो दुःख लाग्यो।
दुवैजना रुनुभयो त्यति बेला फेरि?
हजुर,
तपाईँलाई विश्वास लागेको थियो छोडेर गएको मेरो श्रीमती फेरि फर्केर आउँछ भन्दा विश्वास लागेको थियो?
विश्वास त थियो, किन चोखो माया थियो नि त हाम्रो होइन, चोखो माया थियो।
विश्वास थियो। हजुर हजुर
मैले एसआरसी फिल्ममा चाहिँ इन्टरभ्यूमा दिँदाखेरि हिमेश सरलाई पनि मैले भनेको थिएँ होइन, दर्शकहरूको माझमा होइन, मेरो चोखो माया हो, पूजाले यति मसँग चोखो माया गरेको भए फिर्ता आउँछिन्, ऊ माया सम्झेर फर्किन्छन् भनेको थिएँ र मैले बोलेको कुरा पुरा पनि भयो।
हजुर, पक्कै पनि भगवान्ले पुर्याइदिनु भएको छ त्यो होइन। जसरी तपाईँहरूको यो उदाहरणीय जोडी अब चाहिँ कहिले नछुटुन्, दर्शक श्रोताले यही कामना गरिराख्नु भएको छ। अनि सुरुमा तपाईँहरू भेट्ने बेलामा 3-4 महिना कुरा भयो रङ नम्बरबाट, वास्तवमा यो कल्पना गरे भन्दा परको कुरा हो क्या होइन। त्यसरी तपाईँहरूको प्रेम कहानी सुरु भयो, बिचमा फाटो आयो, फेरि एक हुनुहुन्छ। सुरुमा भेट्दाखेरि चाहिँ तपाईँलाई हुन्छ नि म उहाँसँग गरी खान सक्छु भनेर कसरी विश्वास लाग्यो त?
अब जे होस् भाग्यमा जे लेखाएको छ त्यही हुन्छ, अब हामीले सोचेको जस्तो नि हुँदैन। अब मेरो भाग्यमा यस्तै लेखाएको रहेछ, जे होस् म अब उहाँसँग खुसी भएर जिन्दगी बिताउँछु, गरेर खान्छु भन्ने सोच आयो मलाई चाहिँ।
भनेपछि अनि बिचमा रङ नम्बर भइसकेपछि त फोन नगर्नु आइन्दादेखि यताउति भन्ने कुरा भएन तपाईँहरूलाई त्यो सुरुमा चाहिँ?
सुरुमा त भयो त्यस्तो गरेर उताबाट फोन गरेर को बोले यस्तो भने, अनि म पूजा बोलेँ भने तपाईँ को बोले हो र कसलाई खोज्नु भयो भने मैले यस्तो रङ नम्बर डायल गर्दा नि के काम पाएको छैन, किन रङ नम्बर डायल गरेर फोन गरेँ भने त्यो भनेर राखेँ।
सुरुमा त भयो।
अनि पछि फेरि उतैबाट फोन आयो, अनि किन गरिरहनु भएको तपाईँले, मैले तपाईँलाई चिनेको छैन भने। अनि जस मलाई एउटा साथी बनाउनु मन लाग्यो, साथी बन्न त सक्छौ नि भन्नुभयो। अनि हुन्छ भनेर साथी बन्यौँ हामी। अनि त्यहाँबाट
बिचैबाट तपाईँको प्रेम कहानी सुरु भयो। त्यो प्रस्ताव चाहिँ राजाले राख्नुभयो कि रानीको लागि, रानीले राजाको लागि राख्नुभयो, यो पनि खुलाइदिनुहोस् आजको निर्धक्कसँगले आजको बसाइमा यो कुरा खुलाउँ।
हजुर, प्रस्ताव चाहिँ अब कुराकानी चल्दै जाँदा मैले राखेँ, उनले स्वीकारिन्।
स्वीकार्य भनेपछि ताली गजब, एकदमै गजब रहेछ यो प्रेम कहानी होइन।
हजुर,
र अब तपाईँलाई विश्वास छ फेरि पो छोडेर जान्छन् कि फेरि पो परिवारले छुटाउने कि भनेर तपाईँलाई शङ्का उपशङ्का डर लाग्दैन कहिलेकाहीँ?
अब त्यस्तो लाग्छ होइन, अब आफ्नो मान्छे निडर हुनु पऱ्यो क्या, जसले जे भने पनि अरूको कुरा नसुन्ने होइन, आफूसँग अब म कस्तो छु, म जे छु ठिक छु भन्ने चाहिँ उसको डिसिसन हुनु पऱ्यो क्या।
के छ अब फेरि परिवारले अब त मेरो लागि मरिस, के अरे हामी पनि तेरो लागि मऱ्यौँ भन्दा त्यस्तो कुनै बकाउ त्यस्तो कुनै उहाँहरूले गर्नुभयो भने फेरि छोडेर पो जाने हुन् कि उहाँहरूलाई अझै विश्वास लागेको रहेनछ, के हो खासमा बताइदिनुहोस्।
अब त्यसो त अब छोडेर नजाने, अब जे होस् अब आएको भोलिपल्ट बुवाले फोन गरेर अब त आउनु पर्दैन यहाँ जिन्दगीभरि, अब हामी तेरो लागि मऱ्यौँ भन्नुभयो। त्यहाँ भनेदेखिबाट सम्पर्क पनि भएको छैन उतापट्टि। अब आएको भइसक्यो 10-12 दिन नै हुन लागिसक्यो भनौँ न।
हजुर हजुर,
अब त्यहाँबाट सम्पर्क भएको छैन। अब जे होस् अब उहाँलाई छोडेर जाँदिनँ।
र उमेर पनि कतिको फरक छ तपाईँहरूको, यो पनि खुलाउन।
हाम्रो त्यस्तै 5-6 वर्षको फरक छ दुईजनाको।
5-6 वर्ष। तपाईँ कति वर्ष पुग्दै हुनुहुन्छ आजको दिनमा, उहाँले कति वसन्त पार गर्नुभयो?
आजको दिनमा आइपुग्दाखेरि म त्यस 25-26 वर्ष भएँ, उनी 20 वर्षको भइन्।
हजुर, 20 वर्ष भयो। भनेपछि अब लगभग बिहा भएको कति भयो तपाईँहरूको? 2 वर्ष भयो,
हाम्रो अब यो अब 2 वर्ष भन्नाले 18 महिना जति भयो।
18 महिना भयो। भनेपछि अलिकति रमाइलो कुराकानी पनि गरौँ होइन।
हजुर।
1बाट 2 हुनुभयो, 2बाट 3 चाहिँ कहिले हुने त हामी?
ए अब त्यो चाहिँ अब यस्तो हो, अब हामी चाहिँ पहिला अगाडि बढ्ने के गरी होइन, हाम्रो पनि जीवनयापन गर्नलाई सहज कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ होइन, त्यसरी अब अगाडि बढिसकेपछि पहिला अब हामी आफ्नो खुट्टामा उभिनु पऱ्यो नि त होइन।
हजुर
पहिला हामी आफ्नो खुट्टामा उभिसकेपछि न हो पछि सोच्ने सन्तानको बारेमा चाहिँ।
हजुर, के सोच्नु भएको छ तपाईँले चाहिँ? अब त होइन यङ पनि हुनुहुन्छ, अब फेरि फर्केर आउनु भएको छ होइन, अब 2बाट 3 त अब अवश्य पनि प्रकृतिले नै एउटा बनाएको नियम हो होइन। कहिले चाहिँ 3जनालाई राखेर हामी इन्टरभ्यूमा देख्न पाउने, तपाईँहरूलाई यसरी कुराकानी गर्न पाउने त?
अब यो सोच त हामीले अहिले गरेको छैन, हामी आफै सेटल भएको छैन। पहिला हामी सेटल हौँ, राम्रोसँग काम गरेर त्यो आफ्नै खुट्टामा उभिसकेपछि त्यसपछि प्लान गर्नुपर्छ।
त्यसपछि भनेपछि अब अर्को कुरा, भोलिको दिन कसले पो देखेको हुन्छ र होइन? पहिलो सन्तानको रूपमा नेपाली समाज हो, छोरा र छोरीमा अझ पनि अन्धविश्वासहरू होला, तर त्यसलाई पर छोडेर होइन, पहिलो सन्तानको रूपमा छोरा या छोरी तपाईँको रोजाइ के त? अब रानीपट्टिबाट जान्छु म।
अब जे भयो नि त्यस्तो त छोरा चाहिन्छ भन्ने पनि छैन, छोरी चाहिन्छ भन्ने पनि छैन, अब जे हुन्छ हुन्छ।
तपाईँको चाहिँ के छ मनमा, छातीमा हात राखेर निर्धक्क साथ भनिदिनुहोस् तपाईँलाई होइन, छोरा या छोरी पहिलो सन्तान?
अब छोरा भए पनि छोरी भए पनि ईश्वरको वरदान भन्छन् होइन, अब जे हुन्छ त्यसैमा हामी खुसी हुन्छौँ, छोरा भए पनि।
हजुर, पक्कै पनि मैले अघि भनिहालेँ भोलिको दिन कसले पो देखेको हुन्छ र, तर अब कति समयमा चाहिँ 2बाट 3 हुनुहुन्छ होला तपाईँ, अनुमान त लाउन सकिन्छ नि कति वर्षपछि अब आजको दिनबाट सुरु गर्दाखेरि?
अब आजको दिनबाट सुरु गर्दाखेरि अब हामी सेटल भइसकेपछि सुरु हुन्छ।
भनेपछि त्यस्तै 2-4 वर्ष कति लाग्छ अनुमानित?
त्यस्तै 2-4 वर्ष, 2-3 वर्ष त्यस्तै लाग्छ।
हजुर, तपाईँले चाहिँ के सोच्नु भएको छ?
अब यस्तो त अहिले केही नगर्ने, अब अहिले सन्तानको प्लानिङ नगर्ने, अब जे होस् हामी सेटल हौँ, राम्रोसँग हौँ, त्यसपछि 5-7 वर्ष त्यस्तै लगभग।
हजुर, 5-7 वर्ष भनेपछि अब तपाईँको विभिन्न सपनाहरू हुन्छ, आफ्ना आफ्ना इच्छा चाहनाहरू हुन्छ, कति चाहेर पनि पुरा गर्न सकिँदैन, कति चाहिँ पुरा पनि हुन्छन्, मान्छेको जिन्दगी हो यसै भन्न सकिन्न होइन।
हजुर।
त्यो पनि धेरै कुराहरू होला सपनाहरू होइन। के बन्ने सपना देख्नु भएको थियो तपाईँलाई? बाबा मम्मीले के बनाउने, कसरी अगाडि बढाउने भनेर सोच्नु भएको थियो, तपाईँले के सोच्नु भएको थियो बारेमा खुलाउन दर्शक श्रोता जिज्ञासु रूपमा सुनिराख्नु भएको छ।
अब बाबा मम्मीले त पढेरै होइन अलिकति ठुलै मान्छे होस् भन्ने सपना बुन्नु भएको थियो, सोच्नु भएको थियो होइन। अब मेरो यो अब शारीरिक अवस्थाले गर्दाखेरि पढाइ पनि पुरा हुन पाएन होइन। मेरो स्कुलको कारणले गर्दाखेरि अब मैले पढ्न पनि पाइनँ होइन। अनि अब त्यही 12मै सीमित भएर बसेको छु म होइन।
हजुर
12 पास गरेर अब पढाइ अब स्कुल अब टाढा छ, अब 12 पढेर जाँदाखेरि चाहिँ अलिक टाढा, त्यो भएर चाहिँ त्यो अब स्कुल टाढा भएको कारणले चाहिँ मैले पढ्नलाई छोडिदिएँ।
हजुर हजुर, पक्कै पनि अब चाहिँ हामी अलिकति विडम्बना भन्छौँ, अहिले 21औँ शताब्दीमा आएर पनि सरकारले जनताहरूको लागि, उसको छोराछोरीको लागि होइन विभिन्न नाराहरू त लागेको छ, तर प्र्याक्टिकल्ली रूपमा होइन, व्यवहारिक रूपमा उसले चाहिँ केही व्यवस्थाहरू आज पनि गर्न सकिरहेको छैन। हामी पीडित छौँ, तर हामी सरकारले हामीलाई के दियो होइन कि हामीले देशलाई समाजलाई के दियौँ भनेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भएपछि मात्र नयाँ नेपालको होइन, समृद्ध नेपाल, सुखी समाज नेपाली भन्ने नाराहरू सम्भव होला सायद मेरो के अरे अनुमानमा। तपाईँलाई चाहिँ के लाग्छ? मलाई चाहिँ के भइदिएदेखि अझ मेरो जीवन चाहिँ सहज हुन्थ्यो, सरकारले कस्तो व्यवस्था गरिदिए जस्तो लाग्थ्यो तपाईँलाई?
अब सरकारले होइन अब यस्तो अब मलाई चाहिँ होइन मेरो अब हातहरूले दिमागहरूले गर्न सक्ने कामहरू होइन, अब कुर्सीमा बसेर चाहिँ होइन यसो कागजपत्रहरू मिलाउने, बिलहरू यताउता गर्ने काम त्यस्तो चाहिँ सरकारी काम भयो भनेदेखि अलिकति उत्तम हुन्थ्यो।
सरकारी जागिरमै तपाईँको चाहिँ सपना के हो?
हजुर।
तपाईँको राजालाई के बनाउन चाहनुहुन्छ भविष्यमा?
अब उहाँको सरकारी जागिर मिल्यो अरे भने मैले नि अब केही त गर्नुपर्छ नि, अब उहाँले गरेर मात्रै पनि पुग्दैन, अब उहाँले नि त्यसको अवस्था छैन उहाँले गर्न सक्ने पनि। अब जस उहाँको के गरे जागिर मिले नमिले नि अब हामी सानोतिनो पसल थापेर त्यही पसल चलाउने हो त्यो छ।
अनि भविष्यमा तपाईँ कलाकारिता क्षेत्रमा पनि अगाडि बढ्नु भएको छ है, कुनै फिल्मको अफरहरू आयो भने खेल्नुहुन्छ सायद?
हजुर। हजुर, रोल मेरो लागि सुटेबल हुने सुहाउने खालको होइन रोलहरू आयो भनेदेखि प्र्याक्टिकल पुग्यो भनेदेखि म खेल्छु।
खेल्नुहुन्छ, कुनै डाउट छैन।
हजुर। छैन।
भनेपछि तपाईँको आफ्नो आफ्नो रुचि, चाहना, इच्छाहरू हुन्छ, सपनाहरू हुन्छ होइन।
हजुर।
गीत सङ्गीत मन पराउने सायद कुनै होला नहोला विश्वमा संसारमा मान्छेहरू। सबैभन्दा धेरै क्या रुचाएको जुन चिज वस्तु क्षेत्र चाहिँ हुन्छ नि त्यो चाहिँ के हो? तपाईँ त्यसमा चाहिँ मन्त्रमुग्ध भएर लाग्नुहुन्छ?
अब म चाहिँ अब कलाकारी क्षेत्रतिर होइन, अब गीत गाउन पनि मनपर्छ होइन। अब जस्तै अब यसो मेरी बासै भद्रगोल होइन, रिसाइनी माफहरूमा होइन, त्यस्तै मेरो खालको सुटेबल रोल मिल्यो भनेदेखि होइन, त्यस्तै मलाई अब त्यस्तै रोलहरूमा पनि खेल्नलाई रहर चाहिँ लागेको छ।
भनेपछि गीत रेकर्ड गर्ने कुनै अफर आयो भने त्यसरी गरिदिने मान्छे पाउनु भयो भने गीत पनि गाउनुहुन्छ तपाईँ?
अँ हजुर, गाउँछु।
हजुर। भनेपछि अब आजको बसाइ अलिकति रमाइलो पनि भइरहेछ, अलिकति दुःखद आफ्नो आफ्नै छ होइन, मसलेदार कार्यक्रम भइरहेछ। दर्शक श्रोताहरू जिज्ञासु रूपमा हेरिराख्नु भएको छ, अझ धेरै कुराहरू यस्तो कसरी कोट्याइदिए त हुन्थ्यो भनेर सोचिराख्नु भएको होला। यो बसाइमा एउटा छोटो गीत तपाईँको आवाजमा त
लान्छौ तिमी लाको र खाको, लान्छौ तिमी लाको र खाको, छोडी जान्छौ जोडेको जे भएको, सेतो वस्त्र चामल हो एक मानु, मरेसँगै के रहेछ लैजानु, सेतो वस्त्र चामल हो एक मानु, मरेसँगै के रहेछ लैजानु। हस् त।
वास्तवमा है, कति राम्रो स्वर होइन, कति राम्रो आवाज। अनि तपाईँले पनि गाउनुहुन्छ एक टुक्रा गीत? गाउनुहुन्न भनेपछि हामी लगभग यो बसाइको अन्त्यमा छौँ है।
हजुर
एकअर्कामा माया प्रेम त छँदैछ, विश्वास छ, मन छाती थाक्नु भएको छ, तपाईँको मनमा हुनुहुन्छ, उहाँको मनमा उहाँ छ होइन, हुनुहुन्छ। तर दर्शक श्रोतालाई हामी स्क्रिनमा देखाउन चाहिँ एकताल तपाईँको श्रीमानलाई एकताल माया गरिदिनुहोस् न, निर्धक्क रूपमा एकताल गालामा किस खाइदिनुहोस् न, यति ह्यान्डसम मान्छे हुनुहुन्छ, नलजिकन। ताली अब श्रीमानले पनि श्रीमतीको गलामा गाल के अरे किस खानुहुनेछ, यो हो नि त लाइन होइन। Thank you so much दर्शक वृन्द, तपाईँहरू जहाँबाट हामीलाई जसरी हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रियाहरू पनि दिनुहोला र उहाँहरूलाई जोडीलाई तपाईँहरूको साथ सहयोग सपोर्ट माया अनि आशीर्वादको खाँचो छ। उहाँहरूले पनि तपाईँहरू जस्तै जिन्दगी चलाउन खोजिराख्नु भएको छ, उहाँहरूले भेउ पाउनु भएको छैन, उहाँहरूको बाटोहरू कतिपय ठाउँमा बन्द होला, तर जिन्दगीलाई अगाडि बढाउने निरन्तर रूपमा लागिराख्नु भएको छ। तपाईँको सानो सहयोग उहाँहरूको लागि ठुलो हुनेछ। सानो सानो सहयोग सक्नुहुन्छ भने उहाँहरूलाई सहयोग गरिदिनु होला, सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर सारा नेपाली विश्वभरि छरिएर रहेका नेपालीको मन मन्त्रमुग्ध पार्ने गरी उहाँहरूको चाहिँ हृदयसम्म पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ, कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले, तपाईँलाई कसरी फलो गर्न सक्नुहुन्छ, नम्बर दिनुहुन्छ कि फेसबुकमा कि कसरी केही सहयोग गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ यो हाम्रो इन्टरभ्यू हेरेर होइन, हेरेर बस्नुहुने दर्शकहरूले चाहिँ होइन सहयोग गर्न चाहनुहुन्छ भनेदेखि, सहयोगहरूको हातहरू उठ्यो भनेदेखि होइन, मेरो पर्सनल व्यक्तिगत नम्बर चाहिँ 9860996401 मा मसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ।
हजुर, भनेपछि तपाईँको लागि श्रीमतीले सारा परिवारहरू त्यागेर आइसक्नु भएको छ होइन, तपाईँहरू पनि लाग्नु भएको छ। तपाईँको परिवारबाट चाहिँ कस्तो छ सपोर्टिङ, उहाँहरूले कसरी चाहिँ अहिले तपाईँहरूलाई के अरे कोअर्डिनेसन गरिराख्नु भएको छ?
अब परिवारबाट अब सहयोग भन्नाले अब अलिअलि त भइहाल्छ नि होइन। अब उहाँहरूको पनि अब दाजुहरूको होइन पनि अब आफ्नो आफ्नो परिवार हुनुहुन्छ होइन, उहाँहरूले पनि अब केही गर्नु पर्यो आफ्नो परिवारलाई होइन। अब मलाई मात्रै यसो हेरेर बसेर फुर्सद हुँदैन उहाँहरूलाई होइन। उहाँहरूको पनि अब बालबच्चा भइसकेका छन्, अब के अगाडि बढ्ने, कसरी अगाडि बढ्ने भनेर उहाँहरू उतैतिर लाग्नुहुन्छ होइन। अब म जस्तो अब अशक्त मान्छेलाई हेरिराखेर बस्ने पनि भएन, त्यस्तै छ।
भनेपछि अब मौका पाउनु भयो भने होइन पढाइलाई पनि अगाडि बढाउनुहुन्छ होला, मास्टर गर्ने, पिएचडी गर्ने, डिग्री गर्ने चाहना त होला नि।
अब त्यो खासै चाहिँ अब अहिलेलाई यत्तिकै ठिक छ जस्तो पनि लाग्छ, किनकि अब मैले पढ्न छोडेको पनि 3-4 वर्ष भयो होइन। अब त्यति चाहिँ अब खासै रुचि छैन।
हुन्छ, thank you so much, यो महत्त्वपूर्ण समय दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यो जोडीलाई यसरी नै युगौँ युगसम्म देख्न पाऊँ होइन। यहाँहरूलाई धेरै धेरै धन्यवाद दुवैजनालाई।
सर, धन्यवाद।
Thank you.